नमस्कार, सरोकार प्राईम न्युजमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् न्यायिक प्रक्रियामा रहेका विषयमा विरोध जनाउनु लोकतान्त्रिक मान्यता विपरीत भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आफूले कसैप्रति पूर्वाग्रह नराख्ने र न्यायिक निरूपणबाट हुने निष्कर्षलाई सबैले मान्नुपर्नेमा जोड। माटामुनि लुकाइएका खिया लागेका हतियारले अब काम नगर्ने भन्दै नेपाली समाजलाई झुटो प्रचार गरेर धम्की नदिन माओवादीलाई सुझाव। गैर आवासीय नेपाली नेपालका अवैधानिक राजदूत भएको गृहमन्त्री रमेश लेखकको भनाई। गैर आवासीय नेपालीको उद्देश्य नेपालको आर्थिक उन्नति भएको भन्दै संसारमा नेपालीहरूले उत्कृष्ट काम गरिरहेको उल्लेख। बालबालिका सम्बन्धी ऐन 2075 संशोधनका लागि मसौदा भइरहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सोढीको भनाई। महिला समुत्थान परियोजना कार्यान्वयनका लागि नेपाल सरकार र लुम्बिनी प्रदेश तथा सुदूरपश्चिम प्रदेश सरकारबीच साझेदारी सम्झौता सम्पन्न भएको जानकारी। नेपाल महर्षि वैदिक फाउन्डेसनले कार्तिक 21 गतेबाट काठमाडौँमा अतिरुद्र विश्व कल्याण विराट महायज्ञ आयोजना गर्ने। विराट महायज्ञमा विश्वका विभिन्न देशबाट आध्यात्मिक व्यक्तित्वको समेत सहभागिता रहने आयोजकद्वारा जानकारी। उदयपुर सदरमुकाम गाईघाट क्षेत्रमा मच्छरको टोकाइबाट हुने डेङ्गु रोग नियन्त्रणका लागि अभिमुखीकरण कार्यक्रम मार्फत खोज र नष्ट गर अभियान सञ्चालन। डेङ्गु खोज र नष्ट गर अभियान सरकारी कार्यालयदेखि देशका सबै ठाउँमा सञ्चालन गर्न सबै पक्षलाई सरकारको निर्देशन। अन्तर्राष्ट्रिय समाचारमा इजरायलले इरानमा घातक हवाई आक्रमण गरेपछि युरोपेली संघ ईयूद्वारा मध्यपूर्वमा अनियन्त्रित तनाव हुन नदिन सबै पक्षलाई आह्वान। ईयूले सबै पक्षहरूलाई द्वन्द्वको अनियन्त्रित वृद्धिबाट बच्न अत्यधिक संयम अपनाउन आह्वान। र खेल समाचारमा आईसीसी क्रिकेट विश्वकप लिग 2 नेपाल अमेरिका खेल्दै नेपालका लागि यो सिरिज एक दिवसीय क्रिकेटमा पुनरागमन गर्दै राम्रो अवसर। लगायत समाचार आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। न्यायिक प्रक्रियामा रहेका विषयमा विरोध जनाउनु लोकतान्त्रिक मान्यता विपरीत भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सत्ता सौदाबाजीका लागि राष्ट्रियताका हितका प्रश्नमा कुनै सम्झौता नगरिने स्पष्ट। बालबालिका सम्बन्धी ऐन 2075 संशोधनका लागि मसौदा तयार भइरहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सूर्यद्वारा जानकारी। 100 दिनमा आफ्नो मन्त्रालयले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको दावी। झापा जिल्लामा जुट खेती बिस्तारै लोप हुने अवस्थामा जुट खेतीमा बढी परिश्रम र लगानी हुने र उत्पादनले उचित मूल्य नपाउने गरेको किसानको गुनासो। इजरायलले इरानमा घातक हवाई आक्रमण गरेपछि मध्यपूर्वमा अनियन्त्रित तनाव हुन नदिन सबै पक्षलाई युरोपेली संघको आह्वान। अत्यधिक संयम अपनाउन समेत आग्रह। र आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत आफ्नो तेस्रो सिरिजको पहिलो खेलमा नेपालले अमेरिकासँग खेल्दै जितका साथ लिग सुरु गर्ने नेपालको तयारी। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायिक प्रक्रियामा रहेका विषयमा विरोध जनाउनु लोकतान्त्रिक मान्यता विपरीत भएको बताउनु भएको छ। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले अनुसन्धानका क्रममा रहेका व्यक्तिका पक्षमा अदालत परिसरमै उफ्री उफ्री कराउनु लोकतान्त्रिक मान्यता विपरीत भएको बताउनु भएको हो। सहकारी अपचलनबारे संसदीय समितिको प्रतिवेदनलाई सरकारले कार्यान्वयन गरिरहेको उहाँले बताउनुभयो। उहाँले आफूले कसैप्रति पूर्वाग्रह नराख्ने र न्यायिक निरूपणबाट हुने निष्कर्षलाई सबैले मान्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले माटामुनि लुकाइएका खिया लागेका हतियारले अब काम नगर्ने भन्दै नेपाली समाजलाई झुटो प्रचार गरेर धम्की नदिन माओवादीलाई सुझाव दिनुभयो। आफूलाई अलोकप्रिय भएको भनेर टिप्पणी गर्नेहरूलाई जवाब दिँदै प्रधानमन्त्री ओलीले भाडामा खटाइएकाहरूले आफ्नो विरोध गरेको टिप्पणी गर्नुभयो। उहाँले लोकतन्त्र भनेको छाडातन्त्र नभएको बताउँदै नेपाल लडेर बनेको र लडेर बचाएको राष्ट्र भएकाले सिंहदरबार वा बालुवाटार कब्जा गर्छौ, मार्छौ, काट्छौ भन्नु छाडातन्त्र भएकाले त्यस्ता क्रियाकलाप सही नहुने बताउनुभयो।
अरूलाई तथा नाम गाली गरेको छ, असभ्यता देखाएको छ, साह्रै घिनलाग्दो स्तरमा झरेको छ।
त्यस्तोमा फेरि माननीय सांसद भनिएकाहरू छन्, अब कोही चुनेका कोही टिपेका विभिन्न खालकै होला, तर भेट्दाखेरि माननीय भन्नुपर्छ, बोली सुन्दाखेरि अचम्म लाग्छ। यसको चर्चा अघि पनि भयो। कानुनी प्रक्रियालाई पनि दबाबबाट मान्छे उफ्रिएर कराएको भरमा, सत्यलाई पनि छोप्ने कराएको भरमा, उफ्रिएको भरमा समाजलाई धम्काउने। हिजो मात्रै एकजना कराउँदै थिए, उफ्रिए उफ्रिकन हामीले हतियार बिसाएको मात्रै हो, ख्याल रहोस्, चलाउन बिर्सिया छैन, बिसाएको मात्रै हो, उनीहरूले हतियार बुझाएको छैन, फेरि त्यो साँचो हो, बेइमानी गरेका छ। तर तिनीहरूका हतियारमा खाक्सी नलागेको धेरै भइसक्यो, पुछपाछ नगरेको पनि धेरै भइसक्यो, माटामुनि राखेका हतियार निकालेर चलाउँदाखेरि पड्किँदैन, त्यो उनीहरूले बुझे हुन्छ। हतियारको धम्की अहिले पनि 4-5 हजार मान्छे जम्मा हुन्छ, निकालौँ हतियार पड्काइदिउँ, फेरि धम्काउँछ। कसलाई धम्काएको थियो, कसलाई सुनाएको? नेपाली समाजलाई होइन। यस्ता प्रवृत्तिहरू छन्। अथवा एउटा ट्रेन्ड झुटको, बेइमानीको, असत्यको, कुप्रचारको, मिसइन्फर्मेसनको, डिसइन्फर्मेसनको यही काम भइरहेको छ। एउटा झुटो बोल्ने। यहाँ बङ्गलादेशमा अलिकति के भएको थियो, यहाँ नेपालमा कति बङ्गलादेश बनाइदिन्छु भन्ने निस्किए। हामी डेमोक्रेसीका लागि कसैले किस्तीमा सजाएर दिएको डेमोक्रेसीको उपभोग गरिराखेका छैनौँ। बलिदानबाट प्राप्त गरेको, सङ्घर्षबाट प्राप्त गरेको, भूमिगत गरेर, सङ्घर्ष गरेर, सङ्गठन गरेर प्राप्त गरेको, ज्यान दिएर प्राप्त गरेको, जेल नेल खटेर प्राप्त गरेको डेमोक्रेसी उपभोग गरिरहेका छौँ। म भनिदिन चाहन्छु, दुई चार अराजक तत्त्वहरू सडकमा उफ्रिएर नेपालमा डेमोक्रेसी खत्म हुँदैन, हुन दिइने छैन, त्यो भन्न चाहन्छु। जरुरी पर्दा राजनीति के हो, देशका लागि राजनीति कस्तो हुनुपर्छ र त्यस राजनीतिलाई कसरी बचाउनुपर्छ भन्ने हामीले बुझेका छौँ। हामी हतियार चलाउन बिर्सिया छैनौँ भन्दैमा त्यसबाट कुनै आत्तिनुपर्ने अवस्था छैन। हुन त अब के 1-2 हजारको, 2-4 हजारको जुलुस निकालेपछि भरे नै गयो सरकार, भोलि नै गयो सरकार, अनि खाने बेलामा आँखा नदेख्ने, खुर्सानी चपायो भने पिरो हुँदैन, खाने बेला आँखा नदेख्ने अनि अहिले अरूलाई गाली गर्ने, अन्याय भयो भन्ने। फेरि न्याय दिने काम त मेरो होइन, छानबिन गर्ने काम पनि मेरो होइन, त्यसका लागि निकायहरू छन्। मैले भनेको छु, अहिलेको सरकारले कसैप्रति यसलाई अन्याय गर, यसलाई गिरफ्तार गर, यसलाई छोड, यसलाई फसाउ, यसलाई निकाल, यसलाई उकास, यस्ता कुराहरू गर्दैन। निष्पक्ष जे हो त्यस कुरामा फेरि निष्पक्षताबाट पछाडि पनि हट्दैन। दुई चारजना कराएर, 2-4 हजार कराएर न्यायलाई प्रभावित पार्छु भन्ने ठानेको छ भने मैले विश्वास लिएको छु, अदालत त्यस्ता हाहुबाट अदालत प्रभावित हुन थाल्यो भने नेपालमा न्यायको त सम्भावना यसबाट सिकिहाल्छन् नि मान्छेले। 200-400 मान्छे गएर कराएपछि हुन्छ भनेपछि त अलिक पैसा हुने मान्छेले त भाडामा ल्याइहाल्छ 200-400 मान्छे, अनि त अदालत अगाडि कराइहाल्छन्। त्यसो भए त न्याय त जो कराउँछ त्यसले मात्रै प्रभावित गर्ने, त्यो कुरा अदालतलाई स्वीकार्य हुन्छ जस्तो मलाई लाग्दैन। अदालतलाई छानबिन गर्न दिउँ न त। फेरि साथीहरू सबैलाई थाहा होला, संसदमा छानबिन समिति बनाऊ भन्दाखेरि मैले संसदीय छानबिन समिति नबनाऊ, अन्तबाट छानबिन गर्ने निकायहरू छन् त्यहाँबाट गरौँला भनेको थिएँ। उनीहरू नै हो समिति बनाऊ, केही छैन बनाऊ भनेर उफ्रिने। समितिमा आफै बसेर समितिमा म त थिइनँ, त्यो उहाँहरूको पनि प्रतिनिधि थियो त, माओवादीको प्रतिनिधि थियो, रासोपाको प्रतिनिधि थियो, राप्रपाको प्रतिनिधि थियो। अनि सबैका प्रतिनिधिले सर्वसम्मतिले फलानु फलानु चारजनालाई उहाँहरूले ठगी गरेको छ, कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेको छ त। संसदीय समितिले सिफारिस गरेर सरकारलाई बुझाउने, संसदले बुझाउने सरकारलाई कारवाही गर भनेर। अनि सरकारले के त्यो फाइल लुकाउने, कहाँ लगेर लुकाउने? त्यो फाइल पठाइदिनु परेन कारवाही गर्ने ठाउँमा। त्यसो भएर यो उफ्रिने कुराको कुनै अर्थ छैन, यो गलत अभ्यास हो। राजनीति भन्ने के हो नबुझेका, भवितव्यमा त्यो वडामा उठाउन ठिक थियो कि थिएन, भवितव्यमा यहाँ आइपुगेकाहरू बाई फ्लुक पार्टी बनाएका, त्यो राजनीतिक संस्कार भनेको थाहै नपाएका तत्त्वहरूको कुरा हो यो। अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार छ। यो सरकार हाम्रो जे एग्रिमेन्ट छ त्यस अनुसार अगाडि बढ्छ भन्ने कुरा म भन्न चाहन्छु। पोलिटिकल पार्टीहरू विस्थापित भए, अलोकप्रिय भए, नेताहरू अलोकप्रिय भए, केपी ओलीको साख झऱ्यो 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 झऱ्यो, केपी ओलीको साख खत्तमै भयो, पहिलेको साख गयो, माटैमा मिल्यो, कराएका छन् कराएका छन्। औषधि बेच्ने कराउँथ्यो उहिले, त्यसै गरेर केपी ओलीको साख झऱ्यो। यिनको काम त्यो हो, त्यसका लागि नै यिनीहरू यहाँ जन्मिएका हुन्, जन्माइएका हुन्, यी खटेका छन्, खटाइएका हुन्। त्यसकारण यो भ्रममा नपरौँ, जनता त्यतिको सचेत छ, नबलेको हो।
त्यस्तै उहाँले सत्ता सौदाबाजीका लागि राष्ट्रियताका हितका प्रश्नमा कुनै सम्झौता नगरिने स्पष्ट पार्नुभयो। एमाले र नेपाली कांग्रेस सहित मिलेर बनेको वर्तमान सरकार राष्ट्रिय एकताको भावनाको रक्षा र देशको हितका लागि पूर्ण कटिबद्ध भएर काम गरिरहेको उहाँले बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले बालबालिका सम्बन्धी ऐन 2075 संशोधनका लागि मसौदा भइरहेको बताउनु भएको छ। आफ्नो कार्यकालको 100 दिनको उपलब्धि सार्वजनिक गर्न आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै उक्त ऐन संशोधनका लागि मसौदा तयार गर्ने काम अन्तिम चरणमा पुगेको बताउनु भएको हो। आफ्नो कार्यकालमा मानव बेचबिखन तथा ओसार पसारबाट प्रभावित भएका 77 जना महिलालाई स्वदेश फिर्ता गरी पारिवारिक पुनर्मिलन तथा पुनर्स्थापना गरिएको समेत उहाँले बताउनुभयो। त्यस्तै 48 जना दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको हवाई उद्धार गरिएको, सडक बालबालिका मुक्त बनाउने सरकारको निर्णयलाई कार्यान्वयनका लागि उद्धार, पुनर्स्थापना, संरक्षण तथा व्यवस्थापनको कार्य प्रक्रिया अगाडि बढाइएको, महिला समुत्थान परियोजना मार्फत निर्माण हुने मंगला साहना दीर्घकालीन पुनर्स्थापना गृहको जग्गा विवाद सूर्यविनायक नगरपालिकाको समन्वयमा समाधान गरिएको मन्त्री सुडीले बताउनुभयो।
महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकको संरक्षणका लागि संरक्षण विषयगत क्षेत्र प्रोटेक्सन क्लस्टरलाई मिति 2081 6 12 गते नै सक्रिय बनाई तत्काल उद्धार तथा राहत तथा संरक्षणका कार्य अगाडि बढाइएको छ। संरक्षण विषयगत क्षेत्रबाट 1165 जनालाई पहिलो चरणको मनोसामाजिक परामर्श सेवा प्रदान गरिएको, 1325 जना महिलालाई डिग्निटी किट्स, 939 जना बालबालिकालाई बेबी किट्स र 189 जना बालबालिकालाई emergency services, food, clothes and hygiene प्रदान गरिएको छ। 48 जना दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको हवाई उद्धार गरिएको छ। सम्वत 2082 साल असार मसान्तसम्म नेपाललाई सडक बालबालिका मुक्त बनाउने नेपाल सरकार मन्त्री परिषदको मिति 2081 3 31 को निर्णयलाई कार्यान्वयन गर्ने उद्देश्यले स्थानीय तहहरूसँग सडक बालबालिकाको तथ्याङ्क माग गरिएकोमा विभिन्न 10वटा स्थानीय तहहरू मार्फत जम्मा 56 जना सडक बालबालिकाको तथ्याङ्क आएको हुनाले राष्ट्रिय बाल अधिकार परिषद मार्फत उद्धार, पुनर्स्थापना, संरक्षण तथा व्यवस्थापनको कार्यप्रक्रिया अगाडि बढाइएको छ। देशभर हराएका 1884 बालक 525 र बालिका 1359 जना बालबालिकाको खोज तलास गरी सोमध्ये फेला परेका 1559 बालक बालिका जनालाई परिवारमा पुनर्मिलन गरिएको छ। मानव बेचबिखन तथा ओसार पसार पीडित प्रभावित भएका 77 जना महिलाको स्वदेश फिर्ता, पारिवारिक पुनर्मिलन तथा पुनर्स्थापना गरिएको छ। मन्त्रालयको संस्थागत पुनर्संरचनाको लागि ONM सङ्घीय स्तरको एक निकाय, प्रादेशिक इकाइहरू तथा बाल सुधार गृहहरूको व्यवस्थापन गर्नको लागि मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिमा छलफल भई अन्तर्निकाय समन्वयको लागि NDAC मा पठाउन सिफारिस भएको तथा प्रमुख महिला विकास अधिकृतलाई प्रतिवेदन पेश गर्न जिम्मेवारी तोकिएको छ।
उहाँले महिला समुत्थान परियोजना कार्यान्वयनका लागि नेपाल सरकार र लुम्बिनी प्रदेश तथा सुदूरपश्चिम प्रदेश सरकारबीच साझेदारी सम्झौता सम्पन्न भएको समेत जानकारी दिनुभयो। त्यस्तै उहाँले सार्वजनिक सेवालाई अपाङ्गता मैत्री बनाउन 5वटा संघीय मन्त्रालयहरूको भौतिक संरचनाको पहुँचयुक्त परीक्षण कार्य सुरु भएको उल्लेख गर्नुभयो। बेवारिसे बालबालिका 140 जना उद्धार गरिएकोमा 91 जनालाई पारिवारिक पुनर्मिलन गरिएको, बालविवाह अन्त्यका लागि राष्ट्रिय रणनीति 2081 निर्माणको अन्तिम चरणमा रहेको उहाँले बताउनुभयो।
झापा जिल्लामा जुट खेती बिस्तारै लोप हुने अवस्थामा पुगेको छ। विगतका वर्षमा झापाका सबै स्थानहरूमा व्यावसायिक रूपमा जुट खेती हुने गरेको भए पनि हाल वर्षेनी जुट खेतीको क्षेत्रफल घट्दो क्रममा रहेको छ। जिल्लाको दक्षिणी भेगका कचनकवल, बाह्रदशी, गौरादह र झापा गाउँपालिकाको सीमित क्षेत्रमा मात्र जुट खेती हुने गरेको छ। यस क्षेत्रका आदिवासी समुदायहरूले जुटबाट सुन्टी र डोरी बनाउन घरायसी प्रयोजनका लागि मात्र जुट खेती गर्दै आएका छन्।
मेहनत बेसी छ अनि यो दाम पनि मिल्दैन नि, जस्तो यो खर्च मात्रै उठ्छ। मेन त डोरी र सेन्टी हो, त्यसैको लागि।
जुट खेतीमा बढी परिश्रम र लगानी हुने साथै उत्पादनले उचित मूल्य नपाउने कारणले जुट खेती गर्नै छाडेको किसानहरूले बताएका छन्।
सबैले छोडिसक्यो खेती। अब कुनै कुनै पहिले
अब पहिले तपाईँको पहिले जस्तै परम्परा जस्तै अब खट्न छोडिहाल्यो मान्छेहरू।
खट्न छोडेछन् अब यस्तो
अहिले धेरै सुखीमा आइसक्यो मान्छेहरू। अहिले थोरै थोरैको लागि अब पाखा त्यो के अरे सेन्टी बनाउनलाई घर टाटी साटी बेरा बाँध्नलाई अलिअलि जनहरू पाइँदैन भनेको बेला धेरै लगानी लाग्छ, के काट्ने जन चाहिन्छ, बोक्ने मान्छे जन चाहिन्छ, त्यही लगानी धेर हुन्छ भनेर अहिले कम लगाउनु छोड्यो मान्छेहरूले।
अलिअलि।
दाम त अब थाहा छैन अहिले काँचोमा सुकाएर मात्रै।
जुट खेतीबाट लागत समेत नउठेपछि किसानहरू हाइब्रिड मकै खेतीतर्फ आकर्षित भएका छन्। झापामा हाल 44,000 हेक्टर क्षेत्रमा हाइब्रिड मकै खेती हुने गरेको छ। जुट खेती प्रवर्धन गर्न प्रदेश सरकारले प्रोत्साहन कार्यक्रम सञ्चालन गरे पनि कृषकहरूले रुचि नदेखाउँदा क्षेत्र विस्तार नभएको कृषि ज्ञान केन्द्र झापाले जनाएको छ। जुट खेतीमा लागत र श्रम बढी हुने र फाइदा कम हुने भएकाले खेती घट्दै गएको कृषि ज्ञान केन्द्र झापाका प्रमुख सागर विष्टले बताउनुभयो।
झापामा चाहिँ केही दशक अगाडिसम्म जुट चाहिँ एकदमै चाहिँ व्यापक रूपमा खेती हुने जिल्ला हो झापा, हैन? र चाहिँ राजमार्गभन्दा तल प्राय प्राय सबै किसानले चाहिँ जुट लाउने गर्नुहुन्थ्यो र अहिले पछिल्लो समय अहिले आएर हेर्ने हो भने झन्डै हाम्रो तथ्याङ्क अनुसार 750 बिघामा मात्रै चाहिँ जुट खेती छ। र यसको चाहिँ यो जुट खेती घटेर जानुको मुख्य कारणहरू चाहिँ दुई तिनवटा कारणहरू छन्। जस्तै चाहिँ जुटको मूल्य नहुने एउटा प्रमुख कारण हो, हैन? किसानहरूले चाहिँ पाउने मूल्य र चाहिँ उहाँहरूको लागत चाहिँ मूल्यभन्दा बढी हुने कारणले गर्दाखेरि किसानहरूले छोड्दै जानुभएको छ। र अर्को कुरा चाहिँ श्रमिकको कुरा आउँछ यसमा, हैन? श्रमिक चाहिँ जुट खेतीमा ज्यादा लाग्ने, धेरै लाग्ने र चाहिँ अलिकति गाह्रो काम गर्ने मान्छेहरूले पनि गाह्रो रूपमा लिने चाहिँ र जुन त्यो खेतमा काम गर्नुपर्ने हुन्छ, जुटको जुन विभिन्न कृषि कर्महरू हुन्छन् त्यो चाहिँ गाह्रो भएको हुनाले चाहिँ र चाहिँ सबभन्दा मुख्य कुरा चाहिँ फाइदा कम भएको हुनाले र चाहिँ मूल्य किसानले नपाउने हुनाले जुट खेती घटेको र सँगसँगै पछिल्लो जुन हाम्रो एउटा ट्रेन्ड हेऱ्यो भने खेतीको चाहिँ हाइब्रिड मकै खेतीको विस्तार झापामा चाहिँ व्यापक रूपमा भएको देखिन्छ। अहिले हाम्रो झन्डै 44,000 हेक्टरको हाराहारीमा हाइब्रिड मकै खेती हुन्छ र यो हाइब्रिड मकै लगाउने भनेको झापामा चाहिँ कार्तिक अन्तिमदेखि लिएर माघसम्म किसानहरूले मकै लगाउनुहुन्छ होइन। त्यो मकै गएर चाहिँ हाम्रो चाहिँ जेठ असारमा मकै पाक्ने हो, उहाँहरूले मकै भाँच्ने हो र जुट चाहिँ हाम्रो यो चाहिँ चैत वैशाखमा जुट छर्ने र त्यो हुँदाखेरि चाहिँ हाइब्रिड मकैमा ज्यादा फाइदा हुने र जुटमा चाहिँ कम फाइदा हुने र झन्झटिलो पनि हुनाले चाहिँ किसानहरू मकैतिर बढी आकर्षित हुनुभएको छ र बजार पनि नभएको कारणले गर्दाखेरि चाहिँ किसानहरू चाहिँ जुट छोड्न बाध्य भएर अहिले चाहिँ हाम्रो यो खेती चाहिँ क्रमशः घट्दै गएको छ। हामीले चाहिँ यो प्रदेश सरकार अन्तर्गत चाहिँ जुट खेती प्रवर्धन भनेर किसानहरूलाई प्रोत्साहन गर्ने भनेर गत वर्ष चाहिँ हामीले 5 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ र त्यसमा चाहिँ किसानहरू कस्तो भयो भने हामीले त्यो कार्यक्रम राख्नुको उद्देश्य चाहिँ क्षेत्र विस्तार गर्न सकिन्छ कि भन्ने हो होइन। विशेष गरेर उत्पादनमा किसानहरूलाई सपोर्ट गर्ने, जस्तै बिउमा सिँचाइमा भनेर सपोर्ट पनि गऱ्यौँ। तर पनि के भयो भने प्रतिक्रिया चाहिँ किसानहरूको चाहिँ बजारसम्म चाहिँ जुन हामीले आन्तरिक बजार र मूल्यमा चाहिँ हामीले चाहिँ किसानहरूलाई सुनिश्चितता दिन सकेनौँ भने चाहिँ किसानहरू पनि त्यत्रो धेरै आकर्षित नहुनु हुने रहेछ। त्यो हुँदाखेरि किसानहरूको खासै यस्ता जुटका कार्यक्रममा चाहिँ त्यत्रो ठुलो आकर्षण पनि नभएको पाइयो।
झापामा 750 बिघा क्षेत्रमा जुट खेती हुने गरेको र वार्षिक 170 मेट्रिक टन मात्र जुट उत्पादन हुने कृषि ज्ञान केन्द्र झापाले जनाएको छ। भीम नेम्बाङ, सरोकार टेलिभिजन, झापा।
सभापति रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आइतबार पनि काठमाडौँमा प्रदर्शन गरेको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेर प्रहरीको हिरासतमा रहेका लामिछानेको पक्राउको विरोधमा रासोपाले आइतबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको हो। राजनीतिक प्रतिशोध, भ्रष्टाचार र बेथिति विरुद्ध एवं सहकारी पीडितको 88 अर्ब फिर्ता सहितको न्यायका लागि भन्दै निरन्तर आन्दोलन जारी राख्ने केन्द्रीय समिति बैठकको निर्णयसँगै काठमाडौँ लगायत देशभर प्रदर्शन गरिएको रासोपाका नेताहरूले जनाएका छन्। प्रदर्शनमा सहभागीहरूले राजनीतिक प्रतिशोध बन्द गर, प्रतिवेदनले के भन्छ, 87 अर्बले के भन्छ, लोकतन्त्रमा अन्यायलाई ठाउँ छैन लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शन सहितको र्याली नयाँ बानेश्वर पुगेपछि प्रहरीले निषेधित क्षेत्रमा रोकेको थियो। कास्की प्रहरीले लामिछानेमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण लगायतमा अनुसन्धान गर्ने भन्दै म्याद थपेर अनुसन्धान गरिरहेको छ। लामिछानेलाई राजनीतिक प्रतिशोधका लागि हिरासतमा राखेको र अनुसन्धानका नाममा थुन्ने र मानसिक दबाव दिने षड्यन्त्र देखिएको भन्दै रासोपाले अविलम्ब राजनीतिक प्रतिशोध त्यागी रिहाईको माग गरेको छ। आन्दोलन सञ्चालन गर्न रासोपाले पार्टी उपसभापति डोलप्रसाद अर्यालको संयोजकत्वमा 7 प्रदेश सभापति सहितको आन्दोलन मूल समिति समेत गठन गर्ने निर्णय गरिसकेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भ्रष्टाचार र आर्थिक अनियमिततामा संलग्न जो कोहीलाई कानून र विधि सम्मत ढंगले कारवाही गर्नुपर्ने बताउनु भएको छ। एमाले 31 नम्बर वडा कमिटिले आइतबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै पोखरेलले अनियमितता गर्ने जो कोहीलाई छुट नहुने र कारवाही गर्नुपर्छ भन्नेमा एमाले दृढ रहेको बताउनुभयो। उहाँले केही कमी कमजोरीलाई लिएर सामाजिक सद्भाव फैलाउने कोसिस भइरहेको भन्दै देशमा अराजकता फैलाउने र सद्भाव खलबलाउने छुट कसैलाई नभएको धारणा राख्नुभयो। सहकारी प्रकरणमा संसदीय समितिको प्रतिवेदन कार्यान्वयन गर्दा भेदभाव भएको आरोप लगाउने गरेको उल्लेख गर्दै पोखरेलले कांग्रेस र एमालेका नेताहरूमाथि पनि प्रश्न उठे अनुसन्धानको दायरामा आउने स्पष्ट पार्नुभयो। आगामी निर्वाचनमा कांग्रेस र एमाले बीच प्रतिस्पर्धा हुने भए पनि मुलुकमा संकट परेका बेला ठूला दलहरू एक हुनु परेको उहाँले बताउनुभयो।
अनियमितता र भ्रष्टाचारका कुरा आयो भने फतुर लाउने अलग कुरा हो, तथ्यले पुष्टि गर्यो, प्रमाणले पुष्टि गर्यो, त्यही किसिमको अभियोजन भयो भने दण्डका भागीदार हुन्छन्, दण्डका भागीदार हुनुपर्छ। म मेरो पार्टीप्रति पूर्ण जवाबदेहिताका साथ भन्न चाहन्छु, नेकपा एमाले त्यस्ताहरूलाई दण्डित गर्नेछ। यो यसमा कहीँ कतै 20-19 हुने छैन, दण्डित गर्नेछ। यो जहाँसम्म समाजमा नराम्रा कुरा छन्, सच्याउने कसरी? हामीले नै सच्याउने हो, अरू कोही आउँदैन सच्याइदिनलाई, विदेशी मित्र आउँदैन, हाम्रा कुनै देवताहरूले सच्याइदिनुहुन्न, हामी आफैले सच्याउनु पर्ने जरुरी छ। त्यो नसच्याउने हो भने वास्तवमा यसमा हामी ठिक ढङ्गले अगाडि बढ्न सक्दैन। म यहाँहरूसित अनुरोध गर्न चाहन्छु कि वास्तवमा हामीहरूले कमी कमजोरीहरूलाई सच्याउनु जरुरी छ। कहिले सबै स्थिति बिग्रेको बेलामा कमजोरीहरू हाबी हुन्छन्, धेरै बढ्छ, त्यसले विरक्ति भाव पैदा गर्छ। सबै कुरा नबिग्रिएको बेलामा कमजोरीहरू अलिक कम हुन्छन्। त्यसकारणले आजको अवस्थामा जुन किसिमका कुराहरू हामी देखिरहेका छौँ, मेरो अनुरोध के हो भने हामीले यही देशका पार्टीहरू, राजनीतिक पार्टी त चाहिन्छ, क भन्ने पार्टी खराब होला, ख भन्ने आउँछ नि, ख भन्ने पार्टी कमजोर होला, खराब गर्यो उसले, जनताले तिरस्कार गर्छन् नि। तर यसको तिरस्कार गर्ने कुराको लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रणालीबाट त्यसलाई करेक्सन गर्नुपर्छ, अर्को कुनै उपाय हुन सक्दैन। अहिले यही असन्तुष्टिमा आगो सल्काउने हिसाबले अराजकता मचाउने कुराहरू भएको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिलेकै घटना अन्यथा नमान्नु होला, साथीहरू विभिन्न पार्टीका साथीहरू हुनुहुन्छ होला, सहकारीको विषय खुब उठेको छ, तपाईँहरूलाई कतिको थाहा छ? अहिले यो सहकारी सम्बन्धमा छलफल चल्यो, बहस भयो, संसदमा सर्वसम्मतिले समिति बन्यो, त्यो समितिले सर्वसम्मतिले पास गर्यो, सर्वसम्मतिले। त्यसमा काङ्ग्रेस छ, एमाले छ, राप्रपा छ, स्वतन्त्र पार्टी छ, माओवादी छन्, सर्वसम्मतिले पास गर्यो। सर्वसम्मतिले पास गरेर सिफारिस गरेको छ। सिफारिस संसदीय समितिले सभामुखलाई बुझायो, सभामुखले सरकारलाई कार्यान्वयन गर्न भन्ने निर्देशन गर्नुभयो, सरकारले तत्तत् ठाउँमा पठायो। के बिग्रियो? यहाँ कहीँमाथि कसैमाथि भेदभावको कुरो त होइन नि। म यहाँहरूलाई भन्न चाहन्छु, काङ्ग्रेसको कोही पर्यो भने दण्डको भागीदार हुन्छ, एमालेको कोही पर्यो भने दण्डको भागीदार हुन्छ। यसमा कहीँ कतै यी बट हुँदैन। त्यो अपराध भनेको अपराध हो, ठगी ठगी हो, त्यो ठगीलाई ठगी होइन भन्न मिल्दैन। अहिले काङ्ग्रेसका पनि कति समातिएका छन्, एमालेका पनि समातिएका छन्, एमाले रहेकाहरू पनि समातिएका छन्। अहिले 565 जनालाई यही सरकारले यो सहकारी ठगीसँग सम्बन्धित विवादित मान्छेहरूलाई गिरफ्तार गरेका छ। आउने निर्वाचनमा हाम्रो प्रतिस्पर्धा हुन्छ, काङ्ग्रेस र एमालेको प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धालाई हामीले बन्दी बनाएका छैनौँ, प्रतिस्पर्धा गर्छौँ। तर मुलुकमा सङ्कट परेको बेलामा मिलेर शासन सञ्चालन गर्नुपर्छ, जनतालाई सेवा प्रवाह गर्ने कोसिस गर्नुपर्छ। यो हाम्रो अडान हो, काङ्ग्रेस र एमालेको अडान यही हो। त्यसकारणले यसलाई कुनै अनौठो के मिलिमिली खाउँ के पो भन्ने छ अहिले, के बाँडीचुँडी खाउँ, यो बाँडीचुँडी खान गरे होइन। फेरि काङ्ग्रेसले इतिहासमा अनेक परीक्षा पास गर्यो, कमजोरी पनि गर्यो। कम्युनिस्ट पार्टीले इतिहासमा अनेक परीक्षा पास गर्यो, कमजोरी पनि भएका छन्, तर कमजोरी सच्याइएको पनि छ। हो, हामीहरू यसरी अगाडि बढ्न चाहन्छौँ। त्यसकारणले आज यो शुभकामना भनिरहँदा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो अहिलेको राष्ट्रिय राजनीति अब पार्टीहरूको विकल्प पार्टी त हुन सक्छ, तर एउटा कुरा, अराजक भिड पार्टीहरूको विकल्पमा अराजक भिड हुन सक्दैन। अराजक भिडले देशलाई कहीँ लैजाँदैन। पार्टीको विकल्पमा पार्टी हुन सक्छ। एमाले कमजोरी गर्यो काङ्ग्रेस आउला, काङ्ग्रेसले कमजोरी गर्यो एमाले आउला, या अर्को कोही पार्टी आउला, तर अराजक भिडले देशलाई नियन्त्रण गर्न, समाजलाई नियन्त्रण गर्न खोज्यो भने त्यो स्वीकार्य हुन सक्दैन।
पोखरेलले अराजक भिडले समाजलाई नियन्त्रण गर्न खोजे स्वीकार्य हुन नसक्ने उल्लेख गर्नुभयो। पोखरेलले चाडपर्वहरू सामाजिक सद्भावका आधारमा रहेको उल्लेख गर्दै यस्ता चाडपर्वले सामाजिक सद्भाव र एकतालाई मजबुत बनाउने जिकिर गर्नुभयो। नेपाल महर्षि वैदिक फाउन्डेसनले कार्तिक 21 गतेबाट काठमाडौँमा अतिरुद्र विश्व कल्याण विराट महायज्ञ आयोजना गर्ने भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फाउन्डेसनले महर्षि महेश योगीले पहिलो पटक नेपाल भ्रमण गरेको 16 वर्षको अवसरमा कार्तिक 21 देखि 25 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा महायज्ञ आयोजना गर्न लागेको जनाएको हो। राष्ट्रको दिगो शान्ति एवं समृद्धि तथा विश्व कल्याणका लागि 1111 भावातीत ध्यान एवं सिद्ध साधक वैदिक बटुकहरूलाई सनातन वैदिक परम्परा अनुसार अतिरुद्र विश्व कल्याण विराट महायज्ञ हुने फाउन्डेसनका अध्यक्ष दीपक प्रकाश बास्कोटाले बताउनुभयो।
नेपाल महर्षि वैदिक फाउन्डेसन जो यो यज्ञको आयोजक हो र त्यो फाउन्डेसन चाहिँ संसारभरि महर्षि महेश योगीले वेद र विज्ञानलाई अध्ययन गराउनुभयो र अध्ययन गर्दै जाँदाखेरि वैज्ञानिक अहिलेका आधुनिक युगका वैज्ञानिकहरूले के सिद्ध गर्नुभयो भने वेद भनेको ज्ञान हो, ज्ञान मात्रै होइन विज्ञान हो, विज्ञान मात्रै होइन यो पूर्ण विज्ञान हो। यो पूर्ण विज्ञानको माध्यमबाट व्यक्ति, समाज र राष्ट्र हिँड्यो भने त्यहाँ दिगो शान्ति हुन्छ। जहाँ दिगो शान्ति छ समृद्धि हुन्छ। शान्ति र समृद्धि भएपछि रामराज्य भन्न सक्छौँ भन्ने उहाँहरूको उद्घोष भएर उहाँहरूले एउटा मिसन तयारी गर्नुभयो। त्यो मिसनको नाम हो to bring heaven on earth, पृथ्वीमा स्वर्गका अवतरण भन्ने मिसन प्राप्तिका लागि महर्षिजीले आफ्नो 50 वर्षभन्दा लामो अवधिमा सेभरल धेरैभन्दा धेरै कार्यक्रमहरू दिनुभएको छ। त्यसमध्येको एउटा महत्त्वपूर्ण कार्यक्रम यज्ञ हो। योग एन्ड यज्ञ र अरू धेरै 12वटा कार्यक्रम त संसारका गभर्मेन्टहरूलाई दिनुभएको छ। के अरे चाहिँ नेपालमा जे अहिले जति कुरा नराम्रा छन्, नेगेटिभ छन्, आलोचना गर्न म चाहन्न, ती सबैलाई फेरि शान्ति र सद्भावनामा पुनर्स्थापित गर्नका लागि हाम्रो यहाँ चाहिँ 9वटा उद्देश्य छन्, यो पनि पढिदिनु होला। यो 9वटा उद्देश्य प्राप्तिका लागि सङ्कल्प लिएर हामीले यो यज्ञ गर्दैछौँ र यो यज्ञ पछाडि नेपालमा के अरे शान्तिको फेरि लहर सुरु हुन्छ भन्ने हामीलाई लागे आत्मविश्वास छ।
विराट महायज्ञमा विश्वका विभिन्न देशबाट आध्यात्मिक व्यक्तित्वको समेत सहभागिता रहने आयोजकले जनाएको छ। त्यस्तै यज्ञको आय व्यय लेखा परीक्षण गरी सबै संकल्पदाता एवं दाताहरूलाई जानकारी गराइने फाउन्डेसनले जानकारी दिएको छ। उदयपुर सदरमुकाम गाईघाट क्षेत्रमा मच्छरको टोकाइबाट हुने डेंगू रोग नियन्त्रणका लागि अभिमुखी कार्यक्रम मार्फत खोज र नष्ट गर अभियान सञ्चालन गरिएको छ। आइतबार जिल्लाको सदरमुकाम समेत रहेको त्रियुगा नगरपालिकाको गाईघाटमा नगर स्वास्थ्य शाखाद्वारा आयोजित डेंगी रोग रोकथाम तथा नियन्त्रणका लागि लामखुट्टेको लार्भा खोज र नष्ट गर अभियान सम्पन्न गरिएको हो। अभिमुखी कार्यक्रममा वक्ताहरूले विगतदेखि नै डेंगी रोगबाट जिल्लाको त्रियुगा नगरपालिका सहित अन्य पालिकामा समेत बिरामीहरू बढ्दै गएकाले सबै पक्ष एकजुट भएर नियन्त्रणका लागि अघि बढ्नुपर्ने धारणा राखेका थिए। उदयपुर अस्पतालमा उपचार गराउन आउने बिरामी मध्ये बढी त्रियुगा नगरपालिकाका हुने र त्यसमध्ये पनि डेंगी रोगबाट पीडित बढी हुने गरेकाले पनि अभियान सञ्चालन गरिएको सो कार्यक्रममा जानकारी गराइएको थियो। उदयपुर जिल्लाका 8 पालिका मध्ये 4 गाउँपालिका रौतामाई, उदयपुर गढी, ताप्ली र लिम्लुचुङबुङमा अहिलेसम्म डेंगी रोग देखिएको छैन भने 4 नगरपालिका त्रियुगा नगरपालिकामा कार्तिक 10 गतेसम्म 175 जना, बेलका नगरपालिकामा कार्तिक 8 गतेसम्म 80 जना, कटारीमा 23 जना र चौदण्डी गढी नगरपालिकामा 23 जना डेंगी रोगबाट उपचार गराएको स्वास्थ्य कार्यालय उदयपुरका सूचना अधिकारी चिरञ्जीवी निरौलाले जानकारी दिनुभयो। सरकारले डेंगू खोज र नष्ट गर अभियान सरकारी कार्यालयदेखि देशका सबै ठाउँमा सञ्चालन गर्न सबै पक्षलाई निर्देशन समेत दिएको थियो। मोरङका व्यवसायीहरूले भारत सरकारसँग कोटाको गहुँका लागि तत्काल पहल गर्न सरकारसँग आग्रह गरेका छन्।
मैदा उद्योगमा 2 महिनाका लागि मात्र गहुँको मौजात रहेकाले भारत सरकारसँग कोटाको गहुँका लागि तत्काल सरकारले पहल गर्नुपर्ने बताएका हुन्। अभावका कारण गत 3 महिनामा गहुँको मूल्य 10 रुपियाँ किलो वृद्धि भएकाले यस्तै अवस्था रहे गहुँको उत्पादनहरूको मूल्य वृद्धि हुने मैदा उद्योगीहरूले बताएका छन्। तत्काल भारतसँग करिब 3 लाख मेट्रिक टन गहुँको कोटा माग गरे नेपालका 18 मैदा उद्योगहरूका लागि पर्याप्त कच्चा पदार्थ पुग्ने नेपाल फ्लोर मिल एसोसिएसनका केन्द्रीय सचिव विकास बेगवानीले बताउनुभयो।
समेत बढेको छ। भारतमा 2500 रुपियाँ आइसीमा कुइन्टलमा गहुँ स्टार्ट भएको थियो आजभन्दा 3 महिना पहिला, अहिले त्यहाँ 3100 रुपियाँ छ। भनेपछि 600 रुपियाँ कुइन्टलको त भारतमा पनि बढेको छ। त्यसैले यो नेपालमा मात्रै बढेको भन्न पनि मिल्दैन, यो हरेक ठाउँमा बढेको छ। युक्रेनमा $340 आजभन्दा 15 दिन पहिला थियो, आज $370 छ। भनेपछि युक्रेनमा पनि तेजी आएको छ। भनेपछि यो वर्ल्ड वाइडमै भारतमा यो गेहूँको तेजी आएको छ। त्यसैले यो तेजी केवल नेपालमा मात्रै आएको छ भन्न मिलेन, तर यो यसलाई रेगुलेट गर्न सकिन्छ, यसलाई यहीँ स्टप गर्न सकिन्छ। अगर हामीसँग आपूर्ति भारतबाट आपूर्ति आइदियो भने यो तेजी यहीँ रोकिन्छ र फर्दर प्राइस बढ्दैन।
नेपालमा करिब 9 लाख मेट्रिक टन गहुँ आवश्यक पर्नेमा आन्तरिक उत्पादन करिब 4 लाख मेट्रिक टन मात्र रहेको तथ्याङ्क छ। भारत सरकारले गत वर्ष 3 लाख मेट्रिक टन गहुँको कोटा दिएको थियो। गत वर्षको कोटाको गहुँ आयात भएपछि नेपालमा गहुँको उत्पादनहरूको मूल्य स्थिर रहेको थियो। कोटाको गहुँ आयात हुन नसके सीमा क्षेत्रमा अनधिकृत रूपमा चोरी आयात हुने र गहुँ तथा गहुँका उत्पादनहरूको मूल्य वृद्धि हुने निश्चित रहेको मैदा उद्योगीहरूले बताएका छन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दिरहनुहोला सरोकार टेलिभिजन। नमस्कार।